अस्थायी सङ्ग्रहालयमा लाटोकोसेरोसँग जोडिएका धेरै दृश्य र त्यसको महत्त्व जनाउने आकृतिहरू राखिएका छन्। विद्यार्थी तथा समुदायका नागरिक रुचिपूर्वक अध्ययनमा सहभागी भएका हुन्। यहाँ पहिलोपटक लाटोकोसेरो तथा हुचिल उत्सव आयोजना गरिएपछि संरक्षणकर्मीहरू समेत उत्साहित भएका छन्। अजबरी सामुदायिक वन उपभोक्ता समूह लमही र प्रकृतिका साथीहरू नामक संस्थाको संयुक्त आयोजनामा सुरु भएको 13औं लाटोकोसेरो तथा हुचिल उत्सवको उद्घाटन लुम्बिनी प्रदेशका वन तथा वातावरण मन्त्री देवकरण प्रसाद कलवारले गर्नुभयो।
हामी सबैले यदि हामी 50 लाख सङ्ख्यामा छौँ भने हामीले एक एक बोट मात्र बिरुवा रोपण गर्न सक्यौँ भने 50 लाख हुन्छ।
सङ्ग्रहालय तथा 40 बढी स्टलहरूमा लाटोकोसेरो तथा चरा पुतलीसँग सम्बन्धित सचेतनामूलक स्टलहरू समावेश छन्। यसका अतिरिक्त सहभागीले हात तथा अनुहारमा लाटोकोसेरो अङ्कित चित्रहरू बनाएर खुसी मनाएका छन्। किसानको साथीको रूपमा चिनिने लाटोकोसेरो अवैध व्यापार र चोरी शिकारका कारण सङ्कटमा पर्न थालेको छ। ग्रामीण क्षेत्रमा चरा तथा वन्यजन्तु संरक्षणप्रति जनचेतना फैलाउने, स्थानीय संस्कृति प्रवर्धन गर्ने र पर्यटन आकर्षण बढाउने उद्देश्य राखिएको छ।
विभिन्न कारणले चाहिँ हाम्रो नजिक छ, हामीलाई बिगार्दैन, तर हाम्रो कारणले यिनीहरू नोक्सान भएको छ। त्यही भएर हामीले चाहिँ यिनीहरूलाई जोगाउनु पर्छ, यिनीहरूको व्यापार गर्नु हुँदैन, यसलाई चाहिँ चोरी निकासी गर्नु हुँदैन।
आम अहिलेको नयाँ जेनेरेसन, खास गरी विद्यार्थी क्षेत्रलाई शैक्षिक अवलोकनको क्षेत्रको रूपमा यसले विकास गर्न सक्छ र भोलिको यसको राम्रो प्रणाली विकास गर्न सक्छ भन्ने लागेको।
वातावरण संरक्षण, चरा संरक्षण, जीवजन्तु संरक्षणमा रुचि जाग्नेछ भन्ने हामीले आशा राखेका छौँ।
वासस्थानको अभाव, रासायनिक मल तथा विषादीको प्रयोग र सुरक्षित आहाराको कमीले लाटोकोसेरोको सङ्ख्या घट्दो अवस्थामा छ। ठूला रुख कटान र परम्परागत घरको संरचना हराउँदै जाँदा यस प्रजातिले बस्ने बास र प्रजनन गर्ने ठाउँ समेत घट्दै गएको छ। त्यसैले लाटोकोसेरोको संरक्षण सबैको साझा विषय बन्न पुगेको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
लाटोकोसेरो हुचिल चरा जोगाउनु पर्छ, मुसा सर्प खाइले हाम्रो भलो गर्छ।